माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई त्यही नै आधिकारिक, औपचारिक र संस्थागत हो। मान्य सदस्यको
बजेट वक्तव्य।
सवालमा यही अरू कुरा मैले जे रुलिङ गरेँ त्यही साँचो हो।
सम्माननीय सभामुख महोदयको अनुमतिले मैले मिति 2079 जेष्ठ 15 गते पेश गरेको आगामी आर्थिक वर्षको आय व्ययको अनुमानका सम्बन्धमा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूबाट जुन गहिरो चासो र महत्त्वका साथ छलफलमा सहभागी हुनुभयो र विभिन्न कोणबाट यस आर्थिक वर्षको आय र व्ययको अनुमानित प्रस्तावको सम्बन्धमा बजेट वक्तव्यको सन्दर्भमा विषयहरू प्रस्तुत भए र यसबारेमा विभिन्न प्रश्नहरू पनि उठाउनुभयो र यसले आगामी आर्थिक वर्षमा देशको अवस्थाको बारेमा चर्चा भयो, त्यस अनुसारको बजेटको कस्तो आवश्यकता हुन्छ भन्ने पनि चर्चा भयो, तमाम विषयहरू आए र यो छलफलमा सहभागी भएर विभिन्न प्रश्न गर्ने, यसलाई समर्थन गर्ने, यसमाथि आलोचना गर्ने, प्रश्न गर्ने सबै माननीय सदस्यज्यूहरूलाई सर्वप्रथम म सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा बहसले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखेका चुनौतीहरूलाई, त्यसको जिम्मेवारीलाई सरकारलाई मद्दत पुगेको मैले महसुस गरेको छु। अब यो बजेट निर्माण गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न सरोकारवालाहरू, ती अर्थशास्त्रीहरू, यो देशका विज्ञहरू वा विभिन्न व्यावसायिक क्षेत्रका व्यवसायीहरू, किसानहरू, महिला, दलित, आदिवासी, जनजाति लगायत सबै सरोकारवालाहरू, अपाङ्गता भएका व्यक्ति, खेल क्षेत्र, पर्यटन क्षेत्र, सबैसँग र अत्यन्त उत्पीडित समुदाय वर्ग दलितहरूसँग पनि तत्त ठाउँमा छलफल बहस गरेर राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू सम्भव भएसम्म यो चुनावले गर्दाखेरि केही समस्या त भयो मान्य सदस्यहरू र अन्तमा बजेटका सिद्धान्त र प्राथमिकताबारे मान्यजीहरूले दिनुभएका सुझावहरूको आधारमा मैले यो बजेट वक्तव्य तयार गर्नु पूर्व यस सम्मानित सदनमा छलफल भएको सरकारको नीति कार्यक्रम, बहस, सम्माननीय प्रधानमन्त्रीजीको मार्गनिर्देशन लगायतलाई ध्यान दिएर यो बजेट वक्तव्य तयार गरेको कुरा म निवेदन गर्न चाहन्छु। यो सबै सरोकारवालाहरूको सुझावमा तयार भएको हुनाले मैले उहाँहरूको सुझाव र मन्त्रालयहरूले तयार गरेका योजनाहरूको समायोजन गरेर यसलाई मैले प्रस्तुत मात्र गरेको। यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। अब यहाँ विभिन्न प्रश्नहरू उठेका छन्। चुनावी सरकारले सीमा मिचेर चुनाव बनाएको, जितेर आएको जस्तो भनेर बजेट तर्जुमा गर्दा विद्यमान आर्थिक अवस्थाको चित्रण नगरिएका, त्यसलाई अवास्तविक रूपमा गरिएको छ भन्ने जस्ता मुद्रास्फीतिको विषय, 8 लाख गरिब घर परिवारलाई गरिबीको रेखा बाहिर ल्याउने कसरी भन्ने विषय, निर्यातलाई दोब्बर गर्ने विषयप्रतिका प्रश्नहरू र व्यापार सन्तुलन कायम गर्ने कुराहरू, शिक्षा र स्वास्थ्यको प्राथमिकताको सन्दर्भ, अर्थतन्त्रको सामर्थ्य र क्षमताबारेका प्रश्नहरू लगायतका 3 वर्षभित्र भूमिहीन दलितहरूलाई आवास उपलब्ध गराउने कुराहरू, 30% रोजगार वृद्धि गर्ने कुराको सन्दर्भमा विभिन्न प्रश्नहरू उठेका छन् र विद्युतीय गाडी लगायतका सन्दर्भमा पनि विषयहरू उठेका छन्। यी उठेका विषयहरू यही सेरोफेरमा भएको हुनाले सम्माननीय सभामुख महोदय, म पहिलो कुरा मान्यज्यूहरूले बजेट महत्त्वाकांक्षी र अवास्तविक भएको कुरा राख्नुभएको छ। त्यसबारेमा म आफ्नो भनाइ अथवा त्यसलाई स्पष्ट गर्ने एउटा अनुमति म के चाहन्छु भने, आगामी आर्थिक वर्षको लागि मैले प्रस्तुत गरेको बजेटलाई यसअघिका केही बजेटहरूसँग म तुलना गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मैले अत्यन्तै संयमता अपनाएको छु र बजेट अनुशासनभित्र रहेर साधन स्रोतको विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यो बजेट रु 17 खर्ब 93 अर्ब 83 करोडको छ। चालु आर्थिक वर्षको बजेट त्यसअघिको बजेटभन्दा 10.73% वृद्धि थियो। त्यो बजेट जुन अध्यादेशबाट परेको बजेट थियो, त्यो बजेटमा वृद्धि गरिएको थियो र चालु आर्थिक वर्षको बजेट भन्दा अहिलेको बजेट 9.86% मात्र बढी छ। सामान्यतया 10% बढी हुने गर्छ, त्योमा पनि नपुगेर यसलाई 9.86% मात्र वृद्धि गरिएको छ। साथै गत वर्षको तुलनामा आगामी आर्थिक वर्ष आन्तरिक ऋणको सामा भुक्तानी गर्ने किन चालु खर्च बढी भयो भन्ने प्रश्न छ नि यहाँ। अहिलेको धेरै वर्षदेखि अहिले सावा बुझाउने अवधि यही आर्थिक वर्षभित्र पर्न आउँदो रहेछ। हिजोको ऋणको सावा बुझाउने, ब्याज बनाउने प्रत्येक वर्ष हुन्थ्यो, अहिले सावा बुझाउने त्यो अवधि पर्ने भएको हुनाले ऋणको सावा भुक्तानी गर्न 58% करिब 49-50 अर्ब बढी दायित्व थपिएको छ। त्यो सावा भुक्तानीको लागि त्यो थपिँदा चालु खर्च बढी देखिन पुगेको हो। गत वर्ष वा अरू वर्षहरूमा ब्याज मात्रै भुक्तानी गरे हुन्थ्यो, तर अहिले सेड्युलमा सावा भुक्तानी गर्नुपर्ने सेड्युल रहेछ। त्यसकारणले पनि यो अलिकति चालु खर्च बढी देखिन पुगेको हो। चालु आर्थिक वर्षमा अनिवार्य दायित्व एलएमबिआइएसमा प्रविष्ट नभएका योजनाहरू थिए। प्रहरीको तलब समेत त्यहाँ उल्लेख गरिएको थिएन, कर्मचारीलाई दिएको 2000 रुपियाँ पनि त्यहाँ उल्लेख गरिएको थिएन। थुप्रै कुराहरू छुटेका थिए, तर हामीले अहिले जे जति छ त्यो सबै प्रविष्ट गरेका छौँ र पारदर्शी रूपमा राखेका छौँ। अहिलेको हाम्रो स्थानीय आगामी आम निर्वाचनको कुरा, तलब वृद्धिको कुरा, सामाजिक सुरक्षाको कुरा, दिपा खाजाको कुरा, आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीको कुरा मैले माथि निवेदन गरिसकेँ। कारणले बजेटको आकारमा केही वृद्धि भए पनि बजेट घाटा न्यून रहेको छ। खुद बजेट घाटा चालु वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादनको 5% मात्र रहेको छ। यो बजेट यस आर्थिक वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादनको 36.9% छ भने यो प्रतिशत अब 2078-79 मा 38.6% थियो भन्दा अहिले करिब करिब 2% कम नै यो रहेको छ। त्यसैले पनि यो बजेट महत्त्वाकांक्षी छैन, वास्तविक छ। आगामी आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनमा वृद्धि हुने वास्तविक आकार योभन्दा पनि धेरै न्यून हुने देखिन्छ। वित्तीय हस्तान्तरणमा वृद्धि गरिएको छ। सामाजिक सुरक्षा र संरक्षणमा उल्लेख्य विनियोजन र राजसेवा कर्मचारीको तलब वृद्धिका कारण चालु खर्चमा केही वृद्धि भएको कुरा मैले स्पष्ट गरिसकेँ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्षको तुलनामा 21% भन्दा बढीले वृद्धि गरिएको छ वित्तीय व्यवस्थामा, किनकि हामीले त्यसमार्फत सामा भुक्तानी गर्नुपर्ने आवश्यकता छ, त्यस कारणले हामी त्यसमा वृद्धि गरेका छौँ। र संविधान र संहिताको मर्मअनुसार वित्तीय हस्तान्तरणमा जोड दिँदै चालु आर्थिक वर्षको तुलनामा 11%ले बढी स्थानीय र प्रदेशमा पठाइएको छ। राजस्व वृद्धि महत्त्वाकांक्षी छैन, चालु आर्थिक वर्षको तुलनामा 18%ले बढी छ, जुन सामान्य नै हो। बजेटमा वैदेशिक सहायता यथार्थपरक ढङ्गबाट अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा बजेटको 35% वैदेशिक सहयोगको स्रोत रहेकोमा यस बजेटलाई थप वास्तविक बनाउँदै आगामी वर्षको लागि 30%मा झारिएको छ। 35%बाट 30%मा झारिएको छ। बजेट तर्जुमाको क्रममा प्रविष्ट भएका आयोजनाहरूमध्ये रु 1 करोडका खानेपानी, पर्यटन, सहरी विकास र 2 करोडसम्मका सिँचाइ, नदी नियन्त्रण र 5 करोडसम्मका सडक आयोजनाहरू प्रदेशमा र 50 लाखसम्मका खानेपानी, पर्यटन तथा सहरी विकास आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गरिएका छन्। पुँजीगत तर्फ विनियोजन भएको करिब 22 अर्ब प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको छ। त्यो पनि चालुमा गनिन आइपुग्ने अवस्था हुन्छ। सरकारी वित्त प्रणालीको कारण प्रदेश र स्थानीय तहमा हस्तान्तरित पुँजीगत प्रकृतिको अनुदान तर्फको रु 88 अर्ब र सङ्घ स्तरमा रहेको पुँजीगत अनुदान तर्फको रु 44 अर्ब पुँजीगत वर्गीकरणमा नदेखिएको मात्र हो। उल्लेखित रकम समेत समावेश गर्दा रु 5 खर्ब 12 अर्ब पुँजीगत बजेट तर्फको बजेट रहेको छ। तर हाम्रो प्रणालीले गर्दा हामी त्यसलाई यहाँ राख्दाखेरि चालु भनेर राख्नुपर्ने हाम्रो व्यवस्था भएको हुनाले त्यो दुवैलाई जोड्दाखेरि 5 खर्ब 12 अर्ब यहाँ हुन आइपुग्छ। लक्षित आर्थिक वृद्धिको प्रतिशत आधारभूत मूल्यमा राखिएको हो। आधारभूत मूल्यमा मुद्रास्फीति समेत गणना गर्दा प्रचलित मूल्यको आर्थिक वृद्धि दर मुद्रास्फीति भन्दा बढी नै हुनेछ। नेपालको संविधानले निर्दिष्ट गरेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयलाई समावेश गरी तत्तत् तहबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँट, अनुदान लगायतका विषयहरू हस्तान्तरण हुने स्पष्ट व्याख्या गरिएको छ। सम्माननीय सभामुख महोदय, निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा हेरिएको छ र सहकारी सरकार सहकारी निजी क्षेत्रको साझेदारीमा विकास निर्माण र आर्थिक वृद्धिका कामहरू गर्ने कुरा उल्लेख गरिएको छ। सबै आर्थिक उपक्षेत्रहरूको वृद्धि र विकासका लागि सामान्य नीतिगत व्यवस्था मात्र पर्याप्त नहुने भन्ने कुराको अनुभूतसहित यस वर्षको बजेटमा नीतिगत व्यवस्थाको प्रभावकारितासँगै जनताले आफ्नै अगाडि कार्यक्रमहरू प्रभावकारी भएको देख्न र आफू पनि यस्ता कार्यक्रममा सहभागी हुन प्रेरित गर्ने गरी यो कार्यक्रम प्रस्तुत गरेको छ। कृषि क्षेत्रमा बाँझो तथा उपयोगहीन जग्गामा कृषि को उपयोग गर्न कृषि भोलिन्टियरहरू युवा एवं युवाहरूसँग सहकार्य या सहकारी मार्फत कृषि उत्पादन बढाउने कार्यक्रम यसैको उदाहरण हो। जनताले प्रत्यक्ष देख्नुपर्छ र मात्रै काम गर्छन् भनेर नोबेल पुरस्कार विजेता अभिजित ब्यानर्जीले समेत उल्लेख गर्नुभएको छ, भन्नुभएको छ। त्यो मान्यतालाई समात्न खोजिएको छ। आज किसानलाई आत्मसम्मानको साथ उत्साहित गर्नुपर्ने आवश्यकता भएको हुनाले यस बजेटमा किसान हितकोष योगदानमा आधारित एउटा किसान हितकोष निर्माण गरेर त्यसमा आधारित उहाँहरूले जम्मा गरेको एउटा रकममा सरकारले 10 वर्ष राखिदिएर रिटायर हुँदाखेरि पेन्सन पाउने एउटा व्यवस्था, त्यसलाई लगानी गरेर वृद्धि गर्ने व्यवस्थाको लागि यो कुरा नीतिगत रूपमा स्पष्ट राखिएको छ। यो बजेटले आन्तरिक उत्पादनलाई अधिक जोड दिएको छ। यहाँ प्रश्न उठ्यो, देशमा समस्या छ, अब खाद्य यस्तो भएको छ, यो हुँदैन, त्यो आउँदैन, समस्या छ भन्दा त्यही समस्यालाई समाधान गर्न खोजिएको छ। उत्पादन वृद्धि गरेर त्यही समस्यालाई समाधान गर्न खोजिएको छ। जुन समस्या आउँछ भनेर मान्य सदस्यहरूले भन्नुभएको छ, त्यो समस्या आउनु पूर्व नआओस् भनेर त्यसको पूर्व तयारीसहित अब हाम्रा सबै साधन स्रोतहरूको प्रयोग गरेर उपलब्ध साधन स्रोतहरू, हामीसँग भएको पुँजी, हामीसँग भएको श्रमशक्ति र त्यसमा प्रविधिलाई जोडेर तीव्र एउटा उत्पादनतिर लैजाने कुरा आजको देशको आवश्यकता हो, हामी सबैको आवश्यकता हो। त्यही आवश्यकताका आधारमा नै यो कुरालाई अगाडि बढाइएको छ। औद्योगिक क्षेत्रको विकास मार्फत रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्ने गरी बजेटको तर्जुमा गरिएको छ। निर्यातका नयाँ क्षेत्रहरूको सम्भावनाहरूको खोजी गरिएको छ। सिमेन्ट, क्लिङ्कर जस्ता वस्तुहरू जो हामीसँग छन्, कच्चा पदार्थ छन् यहाँ, हामी आफै डाँडा भत्काएर त्यसलाई खन्न सक्छौँ, त्यसबाट हामी क्लिङ्कर बनाउन सक्छौँ। त्यस्ता वस्तुहरूलाई निर्यातको सम्भावना भित्र राखिएको छ र निर्यात गर्दा त्यस्ता वस्तुहरूमा इन्सेन्टिभ दिने, 8% दिने, नगद अनुदान दिने कुरा पनि यहाँ राखिएको छ। र विद्युत छुट दिने त्यस्ता उद्योगहरू 30-32वटा उद्योगहरू छन् जसले यो विद्युतको छुट लिन सक्छन्। त्यस्ता उद्योगहरूलाई विद्युतको छुट पनि दिएर अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धी बनाउने कुरा गरिएको छ। किनभने हाम्रो व्यापार घाटाको कुरा, हाम्रो विदेशी पूजा मुद्राको सञ्चित लगायतका विषयहरूलाई यहाँ ध्यान दिएर यो कुरा गरिएको। अब अन्य विगतमा गरिएका कार्यक्रमहरूलाई पनि यहाँ निरन्तरता दिइएको छ। यो चुनाव मैले संविधानमा यति महिनाको मात्रै बनाउने बजेट भन्ने कतै देखिनँ। 5 महिनाको मात्रै बजेट बनाउनु पर्छ भन्ने व्यवस्था संविधानमा रहेनछ। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। त्यही व्यवस्था नै यहाँ अहिले के अरे प्रस्तुत गरेको बजेट पनि त्यही हो। मान्य सदस्यहरूलाई म यो आग्रह गर्न चाहन्छु, 5 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, 7 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो। त्यो संवैधानिक व्यवस्था भेटिएन अन्य सदस्यहरू, त्यस कारणले यो बजेट वार्षिक बजेट नै हो। फेरि निर्वाचन त आफ्नो प्रक्रियामा हुन्छ, निर्वाचन हुन्छ, नयाँ सरकार बन्छ, नयाँ नेतृत्व नयाँ ढङ्गले आउँछ, तर बजेटको एउटा कार्यान्वयनको प्रक्रियाले त्यसले समग्र रूपमा उथलपुथल हुने गरेको मैले देख्दैन अहिलेसम्म। किनभने अघिल्लो यो वर्षको आर्थिक वर्षको अध्यादेशमा आएको बजेट नै अहिले हामीले कार्यान्वयन गरिरहेका छौँ भनेपछि पनि यो बजेट कार्यान्वयन हुन्छ होला भन्ने मान्यता बोकेको छ। के हुन्छ त्यो त्यति बेला आउने सरकारले गर्ने कुरा हो, फेरि पनि त्यो यसरी गरिएको भन्ने कुरा म राख्न चाहन्छु। चुनाव तोकेको समयभित्रै गर्ने कुरामा सरकार प्रतिबद्ध छ, त्यसको लागि बजेट पनि छुट्याइएको छ र त्यो कार्य जिम्मेवारी सरकारले पुरा गर्नेछ। कोभिड महामारी नियन्त्रणका लागि सरकारले लिएका कदमहरू र सबै नागरिकहरूलाई खोप उपलब्ध गराउने वर्तमान सरकारको नीतिको कारण त्यसको प्रतिफल स्वरूप कोभिड महामारी नियन्त्रण भएसँगै जनजीवन सामान्य भएको कुरा म यहाँ स्पष्ट सबै हामीलाई थाहा नै छ। अब अर्थतन्त्र यो कारणले चलायमान पनि भएको छ र चालु आर्थिक वर्षको आर्थिक वृद्धि 5.84% रहेको छ। अर्थतन्त्रको पर्यटन क्षेत्र बाहेक सबै क्षेत्रको पुनरुत्थान भएको छ। राजस्व लक्ष्य अनुरूप नै सङ्कलन भएको छ। जेठ 15 गतेसम्म रु 8 खर्ब 17 अर्ब सङ्कलन गरी कुल लक्ष्य रु 1180 अर्बको एउटा 76% अहिले राजस्व सङ्कलन भएको छ। त्यसै गरी कुल खर्च रु 16 खर्ब 32 अर्ब 82 करोड मध्ये 58% खर्च भएर 9 अर्ब 59 करोड भएको छ, जसमध्ये पुँजीगत खर्च 33.12% मात्रै छ। चालु तर्फ 70.79% छ र वित्तीय व्यवस्थातर्फ 42.04% प्रगति भएको छ अहिले। अब यसका धेरै मैले कारण दिन चाहन्न। पुँजीगत खर्च कम भएको छ, यसका के कारण छन् भन्ने कुरा बजेट वक्तव्यमा पनि स्पष्ट गरिएको छ। सुधार गर्ने योजना पनि त्यहाँ स्पष्ट गरिएको छ, के के गरी हामी गर्न सक्छौँ भन्ने कुरा भनेको छ। स्लाइड म राख्ने नै छु। र चालु आर्थिक वर्षको बजेट पारित हुनमा केही ढिलाइ भएको कुरा त छँदै थियो। त्यति बेला एउटा इतिहासमा पहिलो पटक बजेट होलिडे जस्तो पनि हुन पुगेको थियो। बेमौसमी वर्षा आएर कार्तिकमा आएर ठुलो क्षति पनि भएको थियो र त्यसले गर्दाखेरि कृषि क्षेत्रमा पनि ठुलो प्रभाव पारेको थियो। पर्यटन को पुनरुत्थान र विद्युत उत्पादनमा लगायतका धेरै क्षेत्रमा पनि प्रभाव पारेको थियो। फेरि पनि आगामी आर्थिक वर्ष कृषिमा प्रस्ताव गरिएको लगानी, पर्यटन क्षेत्रको पुनरुत्थान तथा विद्युत उत्पादनमा हुने अभिवृद्धि 700 मेगावाट विद्युत थप जोडिँदैछ यो अब आगामी आर्थिक वर्षभित्र। त्यो लगायत सामाजिक क्षेत्रमा भएको लगानी तथा पूर्वाधारमा गरिएको लगानीको समग्रताबाट 8% वृद्धिको मतलब आर्थिक वृद्धि सहज रूपमा प्राप्त गर्न सकिन्छ भन्ने एउटा यसको आकलन गरिएको छ। अघिल्लो आर्थिक वर्षमा विषम परिस्थितिका बीच पनि हामीले 7% आर्थिक वृद्धिको लक्ष्य राखेका थियौँ। अब आगामी आर्थिक वर्ष सरकारले प्रस्तुत गरेको बजेटको कार्यान्वयनले उत्पादन क्षमता समेत फराकिलो हुनेछ। कोभिड पूर्ण नियन्त्रण उन्मुख रहेकोले निजी क्षेत्रबाट समेत थप पुँजी परिचालन हुने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक सहायता परिचालन समेत उत्साहप्रद रहेको छ। विकास सहायता परिचालन थप सुदृढ भई स्रोत परिचालन क्षमतामा वृद्धि हुनेछ। यसरी आगामी वर्षमा हामीले वैदेशिक लगानीलाई पनि भित्र्याउने, वैदेशिक अनुदानको पनि हामीले विभिन्न सहमतिहरू भएका छन्, थुप्रै सहमतिहरू भएका छन्। ती सहमतिहरूको पनि हामीले सहमति अनुसार प्राप्त गर्ने र वैदेशिक ऋण पनि हामीले प्राप्त गर्ने र हाम्रो आफ्नो निजी क्षेत्रको समग्र शक्ति पुँजी पनि परिचालन हुने र हाम्रो आफ्नो बजेट पनि कार्यान्वयन हुने हुँदाखेरि हामी त्यहाँ पुग्न सक्छौँ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु। कोभिड नियन्त्रण हुँदै जाँदा मागमा भएको बढोत्तरीले मुद्रास्फीति बढेको र अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलामा आएको अवरोधले मूल्यमा केही चाप परेको छ। पेट्रोलियम पदार्थ र अन्य वस्तुहरूको मूल्यमा जो अन्तर्राष्ट्रिय कारणले वृद्धि भएको छ। नेपालको उत्पादन क्षमतामा रहेका वस्तुहरूको उत्पादन तत्काल बढाउने गरी बजेट केन्द्रित भएको छ। हाम्रो उत्पादन क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि आधारभूत कृषि उपज समेत आयातमा निर्भर हुनु परेको जो यथार्थ अवस्था छ त्यसलाई बजेटले आत्मसात गरेर त्यसलाई कसरी कमी गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएको कुरा मान्यज्यूहरूले यहाँ धेरैपटक उल्लेख गरिसक्नु भएको छ। कृषि उपजको उत्पादन तत्काल बढाउन सकिने कुराहरू जस्तो धानमा दुई सिजनमा हामी धानमा आत्मनिर्भर हुन सक्छौँ। बिउको उपलब्धता र मलको उपलब्धता हामीले गर्ने बित्तिकै हामी त्यो हुन सक्छौँ। मलको बारेमा जो प्रश्न उठिरहेको छ, मल खाद रासायनिक मलको बारेमा यस वर्ष पर्याप्त बजेट, यो आर्थिक चालु वर्षमा पर्याप्त बजेट छुट्याइएको छ र अब आउने आर्थिक वर्षको लागि मल ल्याउने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसमा थप 15 अरब त्यहाँ थपिएको छ र फेरि अरू थप बजेटको लागि पनि आवश्यकता अनुसार व्यवस्था हुने कुरा छँदैछ। अहिले नै स्रोत सुनिश्चितता दिएर काम अगाडि बढिरहेको, थुप्रै बजेटहरू निकासा भएको अवस्था पनि छ। करिब करिब 30 अरब बराबरको भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब जहाँसम्म आपूर्ति पक्षबाट हुन सक्ने मुद्रास्फीतिको विषय छ, यसका लागि नेपालको उत्पादन क्षमता भएका वस्तुहरूको आन्तरिक उत्पादन बढाउने, बजार अनुगमनलाई थप प्रभावकारी बनाउने र पेट्रोलियम को विकल्पमा हामीले एउटा क्लिन इनर्जीको प्रयोगमा बढावा दिने कुरा नै मुख्य कुरा हो। वित्तीय क्षेत्रमा तरलताको जो चाप देखिएको छ त्यसलाई घरेलु साना र मझौला उद्योगहरू जो हामीले त्यसमा लगानी गरिरहेका छौँ त्यसको के लक्ष्य थियो त भन्दाखेरि 10 लाख रोजगारी सृष्टि गर्ने, 22% त्यसले योगदान गर्नुपर्ने भन्ने लक्ष्य राखेर सुरु गरेको, त्यसको समीक्षा गर्नुपर्ने बेला भएको छ। के छ त त्यसको अवस्था भने हामी एकातिर त्यसको समीक्षा गर्ने, अर्कोतिर जुन ऋण अहिले प्रवाह गरेको छ, ऋण प्रवाह कहाँ भयो, कसरी भयो र त्यो ऋणहरू फिर्ता नआउनुको पछाडिको कारण के हो भने त्यसको पनि अध्ययन गरेर त्यसलाई पनि फेरि एउटा भनौँ मार्केटमा ल्याउनु पर्ने आवश्यकता भएको छ अथवा फिर्ता ल्याउनु पर्ने आवश्यकता भएको छ। त्यो आधारबाट एउटा हामीले अध्ययन गर्नुपर्ने, हेर्नुपर्ने, सच्याउनु पर्ने कुरा त्यहाँ छन् भने अर्कोतिर वैदेशिक लगानीको हामीले लागि आवश्यक सहजताको कुरा पनि गरेका छौँ। वैदेशिक लगानी भित्र्याउने कुरा र हाम्रो रेमिटेन्सलाई अझ झन् थप व्यवस्थित उत्साहित गरेर बाहिर जाने श्रमिकहरूबाट रेमिटेन्स भित्र्याउने कुरा, पुँजीगत खर्चको वृद्धि गर्ने कुरा मार्फत नै तरलताको व्यवस्थापन गर्न सकिने हो। अब पुँजीगत खर्च गर्नका लागि हामीलाई यस वक्तव्य मार्फत के भनेको छ भन्दाखेरि विकास सम्बन्धी एउटा ऐन तत्काल हामीले ल्याएर अगाडि बढाउनुपर्छ भन्ने कुरालाई त्यहाँ स्पष्ट गरिएको छ, जसले गर्दाखेरि जहाँ काममा अवरोध भएको छ, समस्या भएको छ, त्यसको अध्ययन भएको छ। त्यो अध्ययनका आधारमा तत्त ठाउँमा कानुन संशोधन गर्नुपर्ने ठाउँमा कानुन संशोधन गर्ने, संरचनागत रूपले समस्या भएको ठाउँमा संरचनाको पुनर्संरचना गर्ने, कार्यान्वयन क्षेत्रमा अधिकार हस्तान्तरका क्षेत्रमा भएका कुरालाई सच्याउने र वातावरणीय अध्ययन लगायत वन लगायतका क्षेत्रहरूबाट हुने ढिलाइ सुस्तीहरूलाई त्यसलाई अझ छिटो गर्ने गरी व्यवस्था गर्ने कुरा नै मुख्य कुरा हो। त्यो कुराहरू अहिलेको यसमा समावेश पनि गरिएको छ र सरकारले त्यसलाई प्राथमिकताभित्र राखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। ठुला पूर्वाधार चिसापानी हाम्रो प्रणालीमा जो 10,000 मेगावाटको हाइड्रो पावर छ, पश्चिम सेतीको 700 मेगावाट सेरोफेरोको हाम्रो छ, बुढी गण्डकी 1200 मेगावाट वरिपरिको हाम्रो जो छ, लगायत निजगढ एयरपोर्ट, द्रुत मार्ग, यी सबै कुराहरू भनिँदै आएका छन्, सुनिँदै आएका छन्, प्रारम्भ भएका छैनन्। यसै वर्ष प्रारम्भ हुन्छन्। म आत्मविश्वास साथ भन्छु, अहिलेको सरकारले यसलाई प्रारम्भ गर्ने गरी अगाडि बढ्छ। पक्कै पनि हामी यसमा राज्यकै सिङ्गो देशको जनताको टाउकोमा ऋण बोकेर होइन, परियोजना बेसमा, परियोजनाले नै तिर्ने गरी परियोजना बेसमा लगानीहरू ल्याएर यसलाई सुरु गर्नुपर्छ भन्नेमा एउटा स्पष्ट साथ यी कुराहरू ल्याइएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले सुरु गर्दा अगाडि बढ्ने हो, अहिलेसम्म सुरु भएन, त्यस कारणले सुरु गर्न आवश्यक छ भन्ने लाग्छ। गरिबीको उच्च घनत्व ग्रामीण क्षेत्रमा रहेको छ र कृषि क्षेत्रको रूपान्तरण ग्रामीण विकासका माध्यमबाट गरिबीमा रहेका व्यक्तिहरूलाई रोजगारी सृष्टि गरेर, उनीहरूलाई रोजगारी सृष्टि गरेर आत्मनिर्भर बनाउने दिशातिर लैजाने, स्वरोजगार बनाउने, उद्यमशीलतातिर अगाडि लैजाने बजेटले स्पष्ट मार्गदर्शन गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउने, थप प्रभावकारी बनाएर त्यो विगतमा प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा त्यसको सही प्रयोग भएन भन्ने टिका टिप्पणी भइरहेको थियो, ती कुरा समेतलाई ध्यान दिएर अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अहिलेको कृषि उत्पादनसँग जोड्ने, भोलिन्टियर भनेको तिनै प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्नेहरूलाई भन्न खोजिएको छ यहाँ, तिनलाई भोलिन्टियरको रूपमा परिचालन गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत काम गर्नेहरूलाई त्यो कार्यक्षेत्र दिएर काम गर्नुपर्छ भन्ने कुरा मा यहाँ एकीकृत गरिएको छ। ती कुरालाई प्रधानमन्त्री रोजगार कार्यक्रम र कृषि गरिबी निवारण कार्यक्रमलाई एकीकृत गर्ने प्रयत्न गरिएको छ। वन क्षेत्र समेतबाट गरिबी निवारण गर्न उल्लेख्य योगदान गर्न सक्ने सम्भावनाहरू छन्। वन्य काठजन्य वस्तुहरूको प्रयोग, वनभित्र छरिरहेका अन्य महत्त्वपूर्ण वस्तुहरूको उपयोग, प्रयोग, व्यवस्थापन गर्नका लागि गरेर त्यसबाट एकातिर आयात प्रतिस्थापन गर्ने, अर्कोतिर रोजगारी सृष्टि गर्न सक्ने, गरिबी निवारणमा मतलब योगदान पुग्न सक्ने कुराहरू पनि छन्। अब दुर्गम क्षेत्र र विपन्न नागरिकलाई लक्षित विभिन्न सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि यसमा समावेश गरेका छन्। गरिबी घटाउनेमा यी सबै कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्नेछन्। 8 लाख गरिबलाई गरिबको रेखामुनि बाहिर ल्याउने कुरा तथ्यमा आधारित छ। हामी वन क्षेत्रबाट, कृषि क्षेत्रबाट, सहकारीको माध्यमबाट उद्योगलाई प्राथमिक साना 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 उद्योगहरू हामीले टोल टोलमा गाउँ गाउँमा सम्भव भएका साना साना उद्योगहरूलाई स्थापना गर्दै र स्थानीय स्तरमा साना साना कृषि मेलाहरू, कृषि हाट बजारहरू र उत्पादन केन्द्रहरू, सङ्कलन केन्द्रहरू निर्माण गर्दै र सबैलाई उत्साहित गर्दै जाने क्रममा हामी 8 लाख गरिबलाई गरिबको रेखा बाहिर ल्याउन सक्छौँ भन्ने कुरा ती तथ्यहरूको आधारमा बनेको कुरा हो। अब आयात प्रतिस्थापन गर्नको लागि उपभोग्य वस्तुहरूको उत्पादनमा पनि वृद्धि गर्ने, आयातमा पनि कटौती गर्ने, यता पनि वृद्धि गर्दै जाने, कटौती गर्दै जाने नीति लिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र पुँजीगत आयातलाई निरुत्साहित गरिएको छैन, जसका लागि औद्योगिक कच्चा पदार्थ, मिल मिसनरीमा भन्सार छुट उपलब्ध गराइएको छ। देशमै कच्चा प्रारम्भिक कच्चा पदार्थ ल्याएर हुने वस्तु पनि र दोस्रो खालको कच्चा पदार्थ ल्याएर वस्तु पनि त्यो सबै देशमा उत्पादन हुनेहरूलाई देशैमा गर्ने र बाहिरबाट ल्याउनु पर्नेलाई बाहिरबाट ल्याउने गरी व्यवस्था गरिएको छ। त्यस कारण त्यहाँ अहिले आयातलाई, पुँजीगत आयातलाई त मतलब कुनै पनि निरुत्साहित गरिएको छैन। नेपालको जो मौलिक वस्तुहरू हो, यहाँका मूर्तिकलाहरू, अन्य विभिन्न जो वस्तुहरू उत्पादन भइरहेका छन् त्यसलाई प्रोत्साहन गर्ने कुरा, आन्तरिक उत्पादनलाई त्यसलाई वृद्धि गर्ने कुरा, त्यस्ता शिक्षाहरू पनि हासिल, त्यस्तो पढाइ पनि गर्ने, त्यसको उत्पादन पनि गर्ने कुराहरूलाई यहाँ महत्त्व दिएको छ। र आयात प्रतिस्थापन मार्फत व्यापार सन्तुलन गर्ने एउटा लक्ष्य सहित यो वर्ष यति प्रतिशत हामी घटाउन सक्छौँ भन्ने टार्गेट राखिएको छ। यो चुनौती राखेको हो, यो चुनौती खडा गरेको, यो चुनौती खडा गर्दाखेरि त्यो चुनौतीलाई सामना गर्न सिङ्गो सरकार, सिङ्गो निजी क्षेत्र, सिङ्गो सबै राजनैतिक दलहरू यसमा केन्द्रित हुनुपर्छ भन्ने मूल्यका आधारमा राखिएको कुरा हो। यो कार्यक्रम लागू हुँदै जाँदा र अगाडि बढ्दै जाँदा त्यसले व्यापार सन्तुलनलाई क्रमशः मतलब हासिल गर्दै जाने कुरामा म पूर्ण विश्वस्त छु।
मानव संसाधनको जो विकासको सन्दर्भ छ, आधारभूत पक्ष शिक्षा नै हो। शिक्षामा थोरै भए नि बढाइएको छ, सिधै हेर्दा थोरै भए नि बढाइएको छ, केही प्रतिशत शिक्षामा बढेको छ र स्वास्थ्यलाई व्यवस्थित गर्ने प्रयत्न गरिएको छ र स्वास्थ्यका अब ठुला केन्द्रहरूलाई बाहिर विस्तार गर्ने प्रयत्न गरिएको छ। जतिसक्दो जनताको नजिकमा सबै उपचार हुने व्यवस्था हुनुपर्छ र आधारभूत जो चौकी, स्वास्थ्य चौकी हुँदै पालिका, जिल्ला र प्रदेश अस्पतालहरूलाई समेत पनि रिफर गर्न सक्ने खालका सेन्टरहरू बनाउने र ती निरन्तर निर्माणमा रहेका कुराहरूलाई पूर्णता दिँदै जाने कुराहरूलाई पनि त्यहाँ राखिएको छ। शिक्षा क्षेत्रमा अर्कोतिरबाट 12 कक्षासम्म 9, 12 पढ्दा पढ्दै आधारभूत रूपले एउटा दक्षता, एउटा पेसागत सिप सिकेर निस्किने व्यवस्था गरिएको छ। त्यसो हुँदाखेरि उसले मार्केटमा गएर आफ्नो कुनै न कुनै काम सुरु गर्न सक्छ, त्यो एउटा कुरा छ भने अर्कोतिर श्रमयोग्य श्रम शक्तिलाई आवश्यक देशको आवश्यकता अनुसार, मार्केटको आवश्यकता अनुसार, व्यक्तिको रुचि अनुसार तालिम दिएर सिपयुक्त बनाउने, सबैलाई सिपयुक्त बनाउने, जसले त्यसको सिप बिक्री हुन सकोस्, बजारमा खपत हुन सकोस् भनेर सिपयुक्त बनाउने कुरा छ। त्यो पनि शिक्षाकै एउटा पाटो हो भन्ने मैले बुझेको छु, शिक्षाकै पाटो हो त्यो। त्यसरी मानव संसाधनलाई विकास गर्ने प्राथमिकतामा राखेको छ। त्यसपछि डाक्टरहरू धेरै हजारौँ डाक्टरहरू बाहिर गएर पढिरहेको अवस्था, अहिले स्टाफ नर्स लगायतको बिएन आदि इत्यादि पढ्ने पनि बाहिर गएर पढिरहेको अवस्था छ। ती देशैभित्र पढ्न पाउने व्यवस्था आधारभूत होइन, न्यूनतम मान्यताभित्र रहेर आधारभूत पूर्वाधार बनाएर त्यो खालका अहिले भएका सरकारी प्रतिष्ठानहरू, कलेजहरूलाई पनि पूर्ण क्षमतामा सञ्चालन गर्ने र निजी क्षेत्रले खोल्न चाहन्छ भने पनि त्यो न्यूनतम मान्यताभित्र रहेर खोल्न पाउने गरी व्यवस्था गर्नुपर्छ। नत्र भने हजारौँ डाक्टरहरू बाहिर पढ्न जाँदा हाम्रो ठुलो रकम विदेशिएको छ, बाहिर गएको छ, त्यसलाई रोक्ने देशभरि जनशक्ति निर्माण गर्ने कुरा र अब IT लगायतका केही नयाँ क्षेत्रहरू जो छन् ती क्षेत्रहरूमा नयाँ इनोभेसन सेन्टरहरू, नयाँ कलेजहरू सञ्चालन गर्ने तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूसँग सहकार्य गरेर गर्ने कुराहरू पनि अगाडि ल्याइएको छ। र सूचना प्रविधिमा आधारित अहिलेको जो IT information जो टेक्नोलोजी छ त्यसको अध्ययन त्यो आज सबै क्षेत्रमा आवश्यक पर्ने त्यसमा जोड दिने कुरा पनि यहाँ राखिएको कुरा म शिक्षालाई नै प्राथमिकता दिएर विश्वविद्यालय साझेदारी गर्ने कुरा लगायतका विषयहरू पनि राखिएको छ। र अब अर्थतन्त्रको विद्यमान क्षमताको महत्तम उपयोग गर्ने र आवश्यक क्षेत्रमा सरकारी, निजी र सहकारी क्षेत्रको एउटा संयोजन गरेर हातेमालो गरेर क्षमता विकास गर्दै अगाडि जाने सरकारको स्पष्ट धारणा छ। तीन खम्बे जो नीति भन्छौँ हामी, त्यो नीतिलाई यसले स्पष्टमा समातेको छ। यहाँ कुनै पनि संस्थानहरूलाई बिक्री गर्ने, लिलाम गर्ने भनिएको छैन। त्यसको मूल्याङ्कन गरेर सञ्चालन गर्ने, सञ्चालन गर्नका लागि सरकारको स्वामित्वमा राखेर कसरी सञ्चालन गर्न सकिन्छ, कसरी व्यवस्थापकीय ढङ्गले सकिन्छ वा अन्य सरकार आफैले सक्छ, कुन विधिमा जाने भन्ने कुराहरू नै हो। त्यसकारण ती सबै बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्ने कुराहरू, चिनी कारखाना होस्, कपडा उद्योग कारखाना होस्, टायर गोरखकाली टायर होस् लगायतका कृषि औजार कारखाना होस्, सञ्चालन गर्ने कुराहरू पनि सँगसँगै यहाँ छन्। त्यसकारण निजी क्षेत्रलाई पनि सहभागी बनाएर जाने कुराहरू पनि सँगसँगै छन्। सहकारी क्षेत्रलाई आर्थिक विकासको महत्त्वपूर्ण एउटा संवाहकको रूपमा स्वीकार गरी सहकारी क्षेत्रको प्रवर्धनलाई प्राथमिकता दिने कुरा नै यहाँ राखिएको छ। स्रोत साधन लक्षित वर्गले पाउने गरी नै प्रस्ताव गरिएको छ। लक्षित वर्गका कार्यक्रम तथ्यमा आधारित छन् र बजेट प्रणालीलाई थप सबल र सुदृढ बनाउन आवश्यक नीतिहरू अवलम्बन गरिएको छ। बजेट अनुशासन र विनियोजनलाई एउटा राम्रो ढङ्गले तर्जुमा गर्ने प्रमुख आधारहरूको रूपमा लिएको छ र वित्तीय अनुशासन कायम गर्ने, मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने उद्देश्यका साथ यो बजेट तर्जुमा गरिएको छ। अब यो बजेटले यहाँ वर्तमान संविधान निर्दिष्ट गरेको आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी र आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने महत्त्वपूर्ण उद्देश्य राखेको छ। यो उद्देश्य संवैधानिक उद्देश्य हो र यो हामी सबैको साझा उद्देश्य हो, यसमा कसैको पनि विमति छैन, त्यही उद्देश्यमा यो केन्द्रित छ।
पुँजीगत बजेटको न्यूनताको कुरा मैले अघि भनिसकेँ। त्यसलाई कानुनी सुधार, त्यसलाई संरचनागत सुधार, त्यसलाई अधिकारको हस्तान्तरण, जनशक्तिको व्यवस्थापन मार्फत र वातावरणीय अध्ययन लगायतका क्षेत्रमा लाग्ने समयहरूलाई पनि घटाएर अगाडि लैजाने गरी यसलाई अगाडि बढाइएको छ। भूमि आयोगबाट भूमि सुधारको लक्ष्य राखिएको छ र भूमि उपयोग नीति पनि बनेको छ। कुन कुन भूमि कसरी उपयोग गर्ने भन्ने नीति बनेको छ। विगतका भूमि ब्याङ्क लगायतका कार्यक्रमहरू पनि कहीँ मतलब ओझेलमा छैनन्, हराएका छन्, तिनलाई पनि अगाडि बढाइएकै छ। र समग्रमा भूमि सुधार कसरी गर्ने भन्ने प्रश्न हामी सबैले सोच्नुपर्नेछ। र अहिले भू उपयोग नीति जो बनेको छ त्यो नीति कार्यविधि जो नीति बनेको त्यो नीतिका आधारमा रहेर अगाडि बढ्ने र अहिले भूमि आयोगबाट सुकुम्बासीहरूलाई, त्यसपछि आएर अव्यवस्थित बसोबास लगायतका क्षेत्रहरूमा जोसँग आफ्नो लाल पूर्जा छैन उनीहरूलाई त्यो पूर्जा वितरण गर्ने कार्यक्रम राखिएको कुरा पनि म यहाँ मानिसहरूलाई स्पष्ट गर्न चाहन्छु। त्यसमा आधारभूत रूपमा भूमिहीनहरूले नै प्राप्त गर्ने कुरा पहिलो कुरा भइहाल्यो। दोस्रो कुरा अव्यवस्थित बसोबासभित्र जहाँ बसेर पनि वर्षौँदेखि प्राप्त भएको छैन उहाँहरूलाई प्राप्त गर्ने कुरा नै मुख्य कुरा हो। अब पर्यटन क्षेत्रको पुनरुत्थान गर्न पर्ने, भर्खरै पर्यटन क्षेत्र भर्खरै सुरु हुन थालेको छ, त्यसलाई थप सहुलियतहरू पनि गर्ने, लगानी वृद्धि गर्ने लगायतका कुराहरू पनि यहाँ स्पष्ट रूपमा राखिएका छन्। भने कृषि, वन र खानीजन्य वस्तुको परिचालन समेतबाट रोजगारी सृष्टि गर्ने कुराहरू पनि छन्। यसरी हामी सबैतिरबाट हामी गरेर 30% रोजगारी सिर्जना गर्ने, आगामी आर्थिक वर्ष होइन 30% रोजगारी सिर्जना गर्ने भनेका छौँ। यो कुरा सम्भव छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। अब कृषकलाई सहज रूपमा, सरल रूपमा कृषि ऋण उपलब्ध गराउने, साना साना किसानहरूलाई, स्टार्टअपहरूलाई, स्वरोजगारहरूलाई अथवा अहिलेसम्म जस्तै सरल रूपमा ऋण प्राप्त हुन सकेको छैन, ऋण प्राप्त गर्नको लागि 5 खरब होइन बराबरको कर्जा प्रवाह गर्न सक्षम हुने कोष भने हो, त्यतिसम्म गर्ने त्यो आवश्यकता मलाई 5 खरबकै त्यसको पुँजीको कुरा अहिले गरिएको होइन कि 5 खरब बराबरको हामीलाई चाहिन सक्छ है, त्यति ऋण प्रवाह गर्न सकिन्छ, त्यस कारण त्यो अनुसार व्यवस्था गर्नुपर्छ भनिएको छ। त्यो कहाँबाट गर्ने त भन्दाखेरि अहिले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न वर्ग र कृषि उत्पादन क्षेत्रमा गर्नुपर्ने जो लगानी छ नि, त्यही लगानीको कोष मार्फत लगानी गर्ने हो, त्यही लाई कोष मार्फत लगानी गर्ने हो र अन्य कोषहरूबाट पनि केही न केही त्यसमा योगदान गर्ने, त्यो ब्याज लिएर गर्ने हो, त्यति गर्ने होइन। त्यस कारणले सञ्चय कोषले दियो भने पनि ब्याज लिएर दिने हो, त्यतिकै दिँदैन, त्यसमा पनि लगानी गर्ने, यो क्षेत्रमा सबै कोषहरूको योगदान हुनुपर्छ भन्ने कुरालाई अगाडि सारिएको छ। अब निश्चित रकम तल पठाउँदा स्थानीय तहको अधिकार सङ्कुचित भयो भन्ने छ, सङ्कुचित भएको छैन। स्थानीय तह होइन, स्थानीय तहको माग, आवश्यकता, उनको क्षमता वृद्धि गर्नका लागि यसले मद्दत पुगेको छ, उनीहरूको अधिकारलाई स्थापित गरिएको छ साना साना योजनाहरू माथिभन्दा राख्दा एक। दोस्रो कुरा पुँजीगत खर्चमा यसले मद्दत पुर्याउँछ हामीलाई कि अहिले 5000 योजना तल जाँदाखेरि 5000 योजनामा अल्मलिएर बसेका प्राविधिक कर्मचारीहरू अब 100, 200, 300, 500 योजनामा उनीहरूले परिचालन गर्न सक्ने भए। त्यसो हुँदाखेरि राष्ट्रिय स्तरका ठुला योजनाहरूमा ध्यान केन्द्रित भएर पुँजीगत खर्चमा मद्दत पुग्ने भएको हुनाले स्थानीय तहलाई त यसले अधिकारमा सङ्कुचन गर्दै गर्दैन, अझ झन् मद्दत गर्छ, त्यसको लागि सङ्कुचन गर्ने कुरै नै भएन। कार्यक्रमहरू सहकार्यमा स्थानीय तह, प्रदेश र सङ्घको सहकार्यमा गर्नु भनेको लाद्ने कुरा होइन, यो होइन साझेदारी सहकारीको कुरा, संविधानले दिएको अधिकारको कुरा हो। त्यस कारणले त्यसरी गरेर जाने भन्ने कुराले कतै पनि अधिकार त्यहाँ हस्तक्षेप भएको हुँदैन, बरु त्यसले अझ क्षमता अभिवृद्धिमा परिणाम ल्याउनमा मद्दत पुर्याउने कुरा नै गर्छ। र कृषि क्षेत्रको कामलाई व्यवस्थित गर्नको लागि सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा नै एउटा त्यस्तो खालको एउटा समिति बनाएर त्यसलाई निर्देशन गर्ने कुरा पनि गरिएको छ। उद्योग क्षेत्रमा पनि त्यसो गर्न खोजिएको छ। र स्वास्थ्य बिमाको बारेमा जो प्रश्न उठेको, स्वास्थ्य बिमा कुनै कम्पनीलाई दिएको पनि छैन, दिन खोजिएको पनि होइन। मात्रै कुरा के हो भने स्वास्थ्य बिमा अहिले जहाँ छ त्यहीँबाट नै परिचालन भइराखेको छ। सँगसँगै के पनि त्यही बिमा जो के अरे सामुदायिक बिमा बोर्ड छ, बिमा बोर्ड मार्फत नै अर्को पाटो पनि अध्ययन गरी हेरौँ न के हुन्छ त्यहाँ, के छ, अध्ययन गर्ने विषय उठेको हुनाले अध्ययन गरेर हेरौँ न त, त्योभन्दा यो राम्रो कि यो राम्रो भनेर सरकारी बिमा कम्पनीहरू छन् त्यो मार्फत अध्ययन गर्ने कुरा त यहाँ लेखियो। तर स्वास्थ्य बिमालाई अर्को ठाउँबाट लगेर लागू गर्न खोजिएको बिल्कुल छैन। त्यसमा म स्पष्ट गर्न चाहन्छु, जहाँ छ अहिले त्यहीँबाट नै यो लागू हुन्छ। अध्ययन गर्ने जिम्मेवारी पनि उसैले बोर्ड मार्फत गर्ने कुरा हो। अध्ययन गर्दा बिग्रिएन, लागू गर्ने कुरा आफ्नो ठाउँबाट अहिले लागू भइरहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब विपन्न नागरिकहरूको यो जो वर्ष घटाएको बारेमा छ, वर्ष सामाजिक सुरक्षाको वर्ष घटाएको सन्दर्भमा के रहेछ त हाम्रो डेटा भन्दाखेरि 15औं आवधिक योजनाले निकाले एउटा निष्कर्ष के रहेछ भने नेपालको औसत आयु 69.7%, मधेस र लुम्बिनीमा क्रमशः 68.9 र 68.68%, कर्णाली र सुदूरपश्चिममा 67 र 66% को औसत आयु रहेछ। यो योजना आयोगले तयार गरेको 15औं आवधिक योजना अन्तर्गतको एउटा तथ्याङ्क हो। त्यो भएको हुनाले पनि अब एउटा तल्लो वर्ग अथवा जुन कमजोर वर्ग छ उसको आयु कम नै हुने गरेको छ, त्यसलाई पनि सामाजिक सुरक्षामा क्रमशः ल्याउने उद्देश्यका साथ त्यसलाई 68 वर्ष बनाइएको छ। यसको अहिले त्यो तथ्यले पनि त्यो कुरालाई स्वाभाविक हो भन्ने पुष्टि गर्छ भन्ने मेरो भनाइ छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई डाउनसाइड गरिएको छैन। शैक्षिक सुधारको महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई कार्यक्रम अन्तर्गत विद्यालयहरूको भौतिक पूर्वाधार मात्रै होइन, प्रविधि र भौतिक पूर्वाधार भनिएको छ। एउटा शब्द थपेको, प्रविधिको पनि पूर्वाधार चाहियो। अब आज टेक्नोलोजी पनि त्यहाँ सँगसँगै हुनु पर्यो, त्यो पूर्वाधारले मात्रै पुग्दैन भनेर त्यसलाई थप गरिएको हो र त्यसलाई अझ व्यवस्थित गर्न खोजिएको छ। शैक्षिक जनशक्ति विकास र विद्यार्थीहरूको शैक्षिक सिकाइलाई प्रविधि मैत्री बनाउने गरी त्यहाँ सोचेको कुरा म निवेदन गर्न चाहन्छु। जीवन उपयोगी र प्राविधिक शिक्षाको प्रवर्धन मार्फत सिपयुक्त जनशक्ति बनाउने कुरामा विशेष जोड छ। हरेक विद्यालयहरूमा सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरा मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु। त्यस कारणले शिक्षाको क्षेत्रमा यसलाई राष्ट्रपति शैक्षिक सुधारलाई कतै डाउनसाइज गरिएको छैन, त्यसलाई बरु अझ महत्त्व साथ अगाडि बढाइएको छ। अब खाद्य सुरक्षाको लागि अहिले 100वटा खाद्य भण्डारहरू पनि निर्माण गर्ने र पालिकाहरूमा सङ्कलन केन्द्र पनि निर्माण गर्ने र हाम्रो के अरे खाद्य कम्पनी पनि छ, खाद्य कम्पनीको पनि शाखाहरू खोल्ने, लघुवित्तको पनि पालिकाहरूमा शाखा खोल्ने जसबाट ऋण प्रवाह होस्, उत्पादित वस्तुलाई खरिद गर्नको लागि खाद्य कम्पनी पनि त्यहाँ शाखाहरू खोलेर त्यहाँ खरिद गर्न सकोस् वा आवश्यक पर्दा सप्लाई पनि गर्न सकोस् र सुपथ मूल्यमा जनतालाई सामान उपलब्ध गर्न सकोस्, बिचौलिया र बिचमा फेरि लिएर किसानलाई ठग्ने उपभोक्ता ठग्ने अवस्था सिर्जना नहोस् भन्नका लागि यो व्यवस्था पनि गर्न खोजेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अब इन्डक्सन चुलो यो बाँडेर यसबाट भोट ल्याउने उद्देश्य छैन। यो बजेट बनाइरहँदा कुनै चुनाव दिमागमा राखिएको छैन। केवल देशको आजको यहाँहरूले मान्यज्यूहरूले भने जस्तै देशको आजको आर्थिक अवस्थालाई मात्रै हेरेर कसरी कसरी यसलाई अगाडि बढाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी स्थायित्वतिर लग्न सकिन्छ भन्ने आधारमा गरिएको हो। यसबाट कुनै भोटको कुरा छैन। मैले भन्ने गरेको छु सँगसँगै बाँड्न जाउँला, त्यसमा म ढुक्क बनाउन चाहन्छु के अरे मान्यज्यूहरूलाई, सँगसँगै बाँडौँला होइन, भोट सँगसँगै मागे भइहाल्यो नि, त्यसमा केही समस्या छैन। त्यस कारणले त्यसको लागि होइन। अब कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि बाध्यता हुन्छ, बाध्यताले सबै कुरा भन्नुपर्ने पनि हुन्छ, त्यो कुरा नबुझेको कुरा पनि होइन, अनि त्यस्तो बाध्यता होला कि मनैबाट छ त यो कुरा भन्दा पक्कै पनि हो छैन होला जस्तो लाग्छ, बाध्यता होला, बुझ्ने कुरा भयो, मैले बुझेको छु। विद्युतीय सवारी साधनको सन्दर्भमा यो वृद्धि गरेको भन्ने जो कुरा छ, 100 किलोवाटसम्मका अहिले बजारमा 13 प्रकारका साधनहरू उपलब्ध छन् र त्यसको पेट्रोलियम गाडी र त्यसको रेसियो अहिले हेऱ्यो भने कस्तो छ त भन्दा पेट्रोलियम गाडीको 0.53% रेसियोमा छ भने विद्युतीय गाडीको अहिले आउँदाखेरि त्यसको 2.3% रेसियोमा छ, अर्थात् 50% भन्दा सस्तो छ, 50% भन्दा सस्तो छ। र 13 प्रकारकामा जो 100 किलोवाटसम्म छ तिनमा वृद्धि गरिएको छैन, त्योभन्दा माथिको वृद्धि गरिएको छ। त्यो किन्दाखेरि जस्तो 60 लाख पर्नेलाई अहिले 68 लाख पर्ने भएको छ। उदाहरणको लागि मैले भन्दाखेरि त्यस्तो पर्ने भएको छ। एउटा गाडी 60मा आउँथ्यो भने अहिले 68 पर्ने भएको छ। र त्योभन्दा मुनिको गाडीमा केही पनि बढेको छैन। यो मूल्य डलर धेरै बाहिर जाने, डलर त हामीले धेरै राख्नुपर्ने, पेट्रोलियम गाडीभन्दा बढी डलर यसमा पठाउनु पर्ने, त्यस कारणले त्यसको क्षतिपूर्ति स्वरूप थोरै प्रतिशत हामीले बढाउँ भनेर बढाइएको छ। र त्यो पनि सरकारले अब विद्युतीय मात्रै किन्ने भनेको छ, त्यो सरकारले नै प्राय किन्ने हो, प्राय अलिकति बढी सम्पन्नले किन्ने हो। त्यसो हुँदाखेरि थोरै अलिकति तिरेर सम्पन्नले पनि 8-10 लाख बढी किनेर लैजाने कुरा राज्यलाई नै आउने कुरा हो। र सरकारले किन्दा सरकारले नै किन्ने हो, सरकारले पेट्रोलियम गाडी नकिन्ने भनिएको छ। त्यस कारणले ती अलि बढी किलोवाटका गाडीहरू त्यसरी आउँछन्। त्यसमा धेरै पेट्रोलियम गाडी र त्यसको अहिले पनि हेऱ्यो भने कसैको 3 गुणा कसैको 2 गुणा नै फरक छ। त्यस कारणले बढी डलर पनि हाम्रो जाने भएको हुनाले गरेको आम सर्वसाधारणको लागि किन्नलाई कुनै अहिले करिब करिब 13वटा विभिन्न प्रकारका गाडीहरू मार्केटमा रहेको अवस्था देखिन्छ। यसरी सोचेको यसमा कुनै पनि स्वार्थ नियत छ कि भनेर जस्तो प्रश्न आयो। है, दुःखका साथ भन्छु, प्रश्न गर्न त सकिन्छ, तर आजको हाम्रो देशको आवश्यकता, राजस्वको अवस्था, हामीले पठाउनु पर्ने डलरको अवस्था, यी सबैलाई आधार बनाएर गरेको छ। अन्य वस्तुहरूमा भने देशमा उपलब्ध छन् अन्य वस्तुहरू, यहीँ बन्छन् र अहिले बाहिरबाट ल्याउनुभन्दा यहीँ सस्तो हुन्छ। यहाँ अहिले कच्चा पदार्थमा मूल्य वृद्धि अनुसारमा आउँदा आइपुग्दा हामीले खरिद गर्दा जस्तो हाम्रो छिमेकीमा केही मूल्य वृद्धि भएको र जो मतलब तयारी माल हो त्यसमा मूल्य सस्तो भएको अवस्था छ अहिले कतिपय वस्तुमा। त्यसलाई पनि मध्यनजर गरेर हामीले उत्पादन गरेर हाम्रै मार्केटमा पुर्याउन सक्ने अवस्थाका आधारमा त्यो कुरा गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यो 8 कक्षा र 6 कक्षा भन्छ, 6 कक्षाबाट अहिले लिएर 7 र 8लाई व्यवस्थापन गर्दै 8सम्म पुर्याउने लक्ष्य राखिएको छ। अहिले खाजा दिपा खाजालाई 6सम्म गर्ने कोसिस गरिएको छ, 6सम्म गर्ने, 7 र 8लाई फेरि क्रमशः गर्ने गरी गरेको कुरा हो। पुँजीगत लाभ कर को सिद्धान्त के हो, त्यहाँ किन बढाइयो भन्ने छ। व्यक्तिले सम्पत्तिको निसर्गमा प्राप्त हुने नाफामा लाग्ने हो यो। घर जग्गाको खरिद बिक्री निरन्तर गरिरहने वर्ग तुलनात्मक रूपमा उच्च आय भएको वर्ग हुने कारणले होइन, अलि धेरै कारोबार उनले गर्ने भएकोले त्यसमा केही करहरू वृद्धि गर्दाखेरि त्यो प्रगतिशील नै हुन्छ। त्यसमा भन्दाखेरि त्यसलाई व्यवस्थित पनि गर्न खोजियो। अहिलेसम्म अब हामीले जग्गाको कारोबारको कुनै पनि नेटभित्र कारोबारभित्र नआएको हुनाले त्यसलाई व्यवस्थित गरेर लाइसेन्स लिएर गर्ने कुरा पनि गरियो। त्यसले थोरै वृद्धि पनि त्यहाँ भएको छ। यसलाई एउटा दायराभित्र ल्याउँछ, व्यवस्थित गर्छ भन्ने उद्देश्य रहेको छ। यो सहकारी वर्तमान बजेट सहकारी मैत्री छ कि छैन भन्दाखेरि सहकारीकै नै अहम भूमिका छ। कृषि उत्पादन क्षेत्र, श्रमलाई तालिम दिने लगायतको श्रम क्षेत्र लगायत सबैबाट हेऱ्यो भने सहकारीकै बढी भूमिका छ। उत्पादन क्षेत्रमा, उत्पादनशील क्षेत्रमा सहकारीको पुँजीलाई पनि परिचालन गर्ने कुराहरू यहाँ गरिएको छ। दलित कोषको स्थापना गरेर दलित उत्थान गर्ने कार्यक्रमलाई विशेष महत्त्वको साथ राखिएको छ। र सम्बन्धित मन्त्रालय, निजी क्षेत्र, लगानी, सरकारवाला सबैबाट लिएको छ। सम्बन्धित मन्त्रालय दिएको कार्यक्रममा इरर त्रुटि कहीँ भएको छैन भने, यो सहित भन्छु मैले, भयो छैन भने तिनै कार्यक्रम हो, तिनै कार्यक्रमलाई नै अहिले बजेटमा प्रस्तुत गरिएको छ। अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बजेट सम्बन्धी जो व्यक्तिहरू हुनुहुन्छ, हेर्ने अधिकारी हुनुहुन्छ, उहाँहरू बसेर नै त्यसलाई फाइनल गर्ने गर्नुहुन्छ। विधि त्यस्तो रहेछ, त्यो विधि अनुसार नै अहिले गएको छ। त्यसैलाई नै गरिएको र कतै न कतैबाट आएका योजनाहरूलाई नै यहाँ समावेश गरिएको हो। त्यस कारणले सम्बन्धित मन्त्रालय थाहा नभएको पनि होइन, सचिवहरूसँग पनि पर्याप्त छलफलहरू सम्बन्धित सचिवहरूको बिचमा भएको पनि छ। चुनावले गर्दाखेरि त्यो व्यापक छलफल त हुन पाएन, हामी समेत बसेर त गर्न पाएनौँ, तर छलफल भएको कुरा पनि जानकारी गराउन चाहन्छु। चुरे क्षेत्रको संरक्षणमा सरकार एकदमै गम्भीर छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई थप प्रभावकारी बनाइने कुरा पनि यहाँ स्पष्ट गरिएको छ। यसरी अहिले विश्व अर्थव्यवस्थामा देखेका चुनौतीहरू जे छन् ती चुनौतीहरूलाई नेपाली अर्थतन्त्रमा पर्ने प्रभावलाई न्यून गर्ने गरी आन्तरिक उत्पादन वृद्धि गर्ने, निर्यात प्रवर्धन गर्ने कुरामा नै यो बजेट प्रस्तुत भएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ बजेट वक्तव्यमा सबै कुराहरू नआउन सक्छन्। सिद्धार्थ राजमार्ग लगायत अब के अरे के भन्छ आरुघाट हुँदै सिमानासम्म जाने गोर्खाका मार्गहरू अथवा के अरे अन्य मार्गहरू जो निरन्तर कार्यक्रममा छन्, त्यो निरन्तर कार्यक्रमका निरन्तरमा अहिले पनि निरन्तरतामै भएको कुरा जानकारी गराउँछ। किनभने यसमा सबै कुराहरू समावेश गरेर पढ्न प्रस्तुत गर्न गाह्रो कुरा पनि रहेछ। त्यस कारणले छुटेका कुराहरू योजनामा नछुटेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिलेलाई मान्य सदस्यज्यूहरूले राख्नुभएका प्रश्नहरूमा मेरो तर्फबाट जवाबको रूपमा अहिले मैले यति कुराहरू राखेर अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।